जुन यहाँ तपाईँले साइन्टिस्टलाई ल्याउनु भएको थियो है, यहाँ कहाँ कहाँ सर्वे गर्यो है, के के भयो, अलिकति भनिदिनुहोस् न।
र विशेष गरिकन चाहिँ मनी ट्रस्टले विगत 5 वर्षदेखि लाइभलीहुडमा हामीले काम गर्दै आइरहेको छौँ। र लाइभलीहुड किन भन्दाखेरि चाहिँ यहाँनिर जुन हिसाबको एउटा बेरोजगारीको समस्या छ, खास गरिकन दार्जिलिङ पहाडमा, र त्यो बेरोजगारीलाई कसरी त्योसँग अब लड्ने र त्यो कुराले हामीले धेरै धेरै एक्टिभिटिजहरू गरिरहेको छौँ। र विगत 5 वर्षमा चाहिँ के छ भने प्रायः हामीले मार्केटिङ मात्रै सोचिरहेको छौँ, दिमागमा हाम्रो खालि केवल मार्केटिङ मात्रै छ। त्यहाँ फार्मर्सहरूले यो लार्ज कार्डमम भयो, सुन्तला भयो, जिन्जर भयो है, अदुवा सँगसँगै अरू धेरै किसिमको यहाँको अब नेचुरली प्रड्युस हुने जुन चाहिँ छ त्यो चिजहरू प्रड्युस भइरहेछ। र मार्केटिङ कसरी, मार्केटिङ चाहिँ च्यालेन्ज भनेर चाहिँ गभर्मेन्टले पनि त्यही नै भन्दैछ, मार्केटिङ च्यालेन्ज हो। मार्केटिङको लागि कसरी राम्रो व्यवस्था गर्ने, धेरै धेरै अर्गनाइजेसन्सहरू अरू पनि काम गरिरहेको छ यसमा। तर आजको तारिकमा चाहिँ आज रियल सेन्समा हामी गाउँ बस्तीमा गएर हेऱ्यौँ भनेदेखि चाहिँ मार्केटिङ चाहिँ सेकेन्डरी छ आजको तारिकमा। फार्मर्सहरूलाई जुन चाहिँ च्यालेन्जहरूमध्ये मार्केटिङ is secondary. Primary चाहिँ अहिले के छ भन्दाखेरि जुन रोगहरूले हाम्रो दार्जिलिङको जुन चाहिँ अरेन्ज छ, हामी सबैलाई याद छ, यो दार्जिलिङको अरेन्ज जति इन्डियामा कुनै पनि, सायद म त बाहिर इन्टरनेसनल जुन चाहिँ यो अरेन्जको भेराइटिजहरू त मलाई याद छैन, तर इन्डियामा जति पनि अरेन्जेसहरू एभाइलेबल छ, दार्जिलिङको अरेन्जको जुन चाहिँ टेस्ट छ त्यसलाई कसैले बिट गर्नु सक्दैन, एक नम्बर कुरा। र त्यो आज हाम्रो सुन्तला प्रायः रुखहरू मासिसकेको छ, सुकिसकेको छ। डिजिज डिजिज भनेर आज सुनेको लगभग 10, 20, 15, 20 वर्ष भइसकेको छ, तर त्यो डिजिज अहिले डिजिजमै छ। सरकारी तहबाट पहलहरू धेरै भइरहेको छ, भएको छैन म भन्दिनँ, भइरहेको छ। तर के भने प्रायः गभर्मेन्ट सेक्टरबाट जति पनि इनिसिएटिभ्सहरू लिन्छ, किनभने अफिसेसहरू त्यहाँनिर एकदमै सर्ट टाइमको लागि हुन्छ, 2 वर्ष 3 वर्षमा फेरि ट्रान्सफर भएर जान्छ। अनि जब नयाँ अफिसेसहरू आउँछ, आएपछि तपाईँको के हुन्छ भने उहाँहरूको आफ्नै प्रायोरिटी अर्कै चेन्ज हुन्छ। त्यसले गर्दाखेरि एउटा त्यसलाई जुन चाहिँ एउटा सस्टेनेबल, एउटा कन्टिन्युस एउटा फलोअप चाहिँ हुन सकिरहेको छैन आजको तारिकमा। त्यसरी नै लार्ज कार्डमम, अब आज तपाईँले तोदे, जुन चाहिँ तोदे ताङता एरिया छ, जलढका है, चिसाङ, बिन्दु, यो सब एरियामा यति बिघ्न अलैँची हुन्छ, लार्ज कार्डमम स्पेसली। यो लार्ज कार्डमम इन्डियाको टप क्वालिटीमा आउँछ यो तोदे, यो कालिम्पोङभित्रकै हो। र आजको तारिकमा तपाईँहरूलाई म जानकारी दिन चाहन्छु कि जुन कार्डमम फिल्डबाट उहिले बाजे बराजुदेखि लगभग 100 वर्षदेखि चाहिँ फ्यामिली मेम्बर्सहरूले सिजनको बेलामा अलिअलि गएर फाँडफुँड गर्थ्यो, त्यहाँबाट उनीहरूले खालि एक्सट्र्याक्ट मात्रै गर्थ्यो, यति बेसी हुन्थ्यो कार्डमम। इकोनोमिकली पनि एकदमै उनीहरू साउन्ड थियो। र आज विगत लगभग 1.5देखि 2 दशकमा त्यहाँनिर पनि यो बिमारीले गर्दाखेरि आज तोदेको धेरै परिवारका नानीहरू अब आर्थिक समस्याले गर्दा भनौँ, काम कुरो छैन, किनभने अब कार्डममको अल अफ सडन जुन चाहिँ त्यो प्रडक्सन घटिहाल्यो, रेट घट्यो, र त्यसले गर्दा उनीहरू अहिले बाहिर काम खोज्न जान बाध्य भइरहेको छ। र त्यसले गर्दाखेरि गभर्मेन्टले अब नयाँ नयाँ भेराइटिजको स्याप्लिङ्सहरू डिस्ट्रिब्युट गर्दैछ, तर स्याप्लिङ डिस्ट्रिब्युट मात्रै गरेर भएन। एक नम्बर कुरा के हो भने बाहिरबाट जुन चाहिँ स्याप्लिङ्सहरू ल्याउँछ, त्यो स्याप्लिङ्सहरूको एक नम्बर कुरा चाहिँ के हो भने डिजिज फ्री छ छैन। अब किनभने प्रायः के हुन्छ भने अब सप्लाई गर्दाखेरि त डिजिज फ्री भनेर दिन्छ, तर सर्टिफिकेसन्सको जुन चाहिँ प्रोसेस छ है, त्यो सर्टिफिकेसनको प्रोसेस लिटरली फलो गरेको छ कि छैन, यो कुरोहरू त अब कसरी कसले भेरिफाई गर्ने, होइन? र त्यसले गर्दाखेरि चाहिँ ट्रस्टले चाहिँ जुन चाहिँ एउटा अब यो कुरो, किनभने हामीले मार्केटिङको लागि सपोर्टको लागि चाहिँ हामीले, किनभने अब अहिले ट्रस्टले एमएसएमईटीको सँग प्लस यहाँ West Bengal Khadi and Village Industry बोर्डसँग, इभन डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनसँग यो कुरालाई कसरी हामीले अगाडि बढाउने भनेर यो कुरा धेरै माने कार्यक्रमहरूमा भनौँ एउटा या त्यसै मिटिङ्सहरूमा पनि हामीले डिस्कस गर्दै आइरहेको कुरा। त्यसले गर्दाखेरि ट्रस्टले लास्ट इयर मात्रै दार्जिलिङ अर्ग्यानिक्स भनेर एउटा हामीले प्रोग्राम सुरु गरेको थियौँ। त्यो चाहिँ बेसिकली हामीले चाहिँ मार्केटिङको लागि, मार्केटिङलाई कसरी प्रमोसन गर्ने त्यो कुराको लागि हामीले दार्जिलिङ अर्ग्यानिक्स प्रोग्राम हामीले सुरु गरेको थियौँ। तर यो विगत एक वर्षमा हामीलाई के रियलाइज भयो भनेदेखि चाहिँ मार्केटिङ चाहिँ सेकेन्ड्री भयो। आज जुन चाहिँ फिल्डहरूमा जुन माने क्वालिटी अनि जुन क्वान्टिटीमा जुन चाहिँ क्रप्सहरू पहिलाको विगतको दिनहरूमा त्यो बारीले दिँदै थियो, त्यो घटेर यति तल गइसकेको छ र शोचनीय अवस्थामा छ। र हामीलाई लाग्यो कि यो दिशातिर पनि हामीले अलिकति पहिला यो मार्केटिङ भन्दा पनि इम्पोर्टेन्ट चाहिँ यसलाई कसरी सेभ गर्ने, यसलाई प्रिजर्भ गर्ने, अनि यो समस्यालाई कसरी निवारण, किनभने ट्रेनिङमा त भनिदिन्छ यो गर्नु त्यो गर्नु, तर एउटा माने पर्मानेन्ट सोल्युसन चाहिँ आजसम्म कृषकहरूले पाएको छैन। र हामीले विशेष गरिकन आसामबाट डाक्टर एस देवनाथलाई हामीले स्पेसल इन्भिटेसनमा उहाँ यहाँ कालिम्पोङ आइदिनु भएको छ। उहाँ मङ्गलबारदेखिको लिएर कम्प्लिट दार्जिलिङ डिस्ट्रिक्टको धेरै धेरै जग्गाहरूमा तपाईँको मिरिक भयो, सँगसँगै तपाईँको यो के अरे राङमाङ भयो, त्यहाँदेखि तपाईँको यो तकदाह यो क्यान्टोनमेन्ट भयो, गर्दै अब यो तपाईँको यो मङ्पू भयो, गर्दै गर्दै कालिम्पोङको जति पनि एरियामा, यहाँ कालिम्पोङमा जस्तो जिन्जर फिल्ड्सहरू छ है, अदुवा बारीहरू भयो। अनि त्यसरी नै हिजो हामी तोदेमा पनि हामी गएका थियौँ र त्यहाँ जुन डिजिजहरू उहाँले आइडेन्टिफाई गर्नुभएको छ र त्यसलाई अझै कन्फर्मेसनको लागि उहाँले स्याम्पल, सोइल स्याम्पल्स अनि त्यो प्लान्ट्सको स्याम्पल्सहरू सब उहाँले गुवाहाटी लिएर जानुहुँदैछ र यसलाई उहाँले ल्याबोरेटरीमा रिसर्च गरेर त्यहाँदेखि फर्दर यसलाई के इन्टरभेन्सन गर्नुपर्ने त्यसमा उहाँले रिपोर्ट्स हामीलाई दिनेछ। र यो चाहिँ ट्रस्टले अब एकदमै हामीले एउटा उहाँसँग जुन चाहिँ हिजो हाम्रो मिटिङ भएको थियो त्यसमा पनि हामीले एउटा के डिसाइड गरेको छ भने हामीले चाहिँ एउटा सिड ब्याङ्क, एउटा अर्ग्यानिक सिड डेभलपमेन्ट ब्याङ्क पनि हामीले सुरु गर्ने, एउटा नर्सरी सुरु गर्ने, जहाँनिर चाहिँ हाम्रै यहाँनिर लोकल जुन चाहिँ 100 वर्ष 150 वर्षदेखि जुन भेराइटिजहरू यहाँनिर कति त अहिले पनि छ नि, चलिरहेको छ, त्यहीँबाट नै हामीले त्यसको अफस्प्रिङहरू या कसरी हुन्छ या त्यसलाई फेरि टिस्यु कल्चरहरू गरेर या क्रस गरेर एउटा यस्तो भेराइटिज जुन चाहिँ डिजिज फ्री हुने त्यो दिशातिर हामीले अब यो आउँदो दिनहरूमा हामीले काम गर्ने सोचेको छौँ। र हामीले चाहिँ अब विशेष गरिकन चाहिँ दार्जिलिङ र कालिम्पोङ डिस्ट्रिक्टमा चाहिँ एक एकवटा हामीले यो अर्ग्यानिक सिड ब्याङ्क जस्तो या त नर्सरी जस्तो है, एउटा डेभलपमेन्ट सेन्टर जस्तो एउटा जहाँनिर डेमोन्स्ट्रेसन्सहरू पनि दिनु सक्ने, अनि यो पल यहाँको लोकल सिड्सहरूलाई नै हामीले चाहिँ त्यसमा नै अब रिसर्च गरेर त्यसलाई कुन राम्रो भेराइटिजहरूलाई लिएर त्यो नै, किनभने बाहिरबाट ल्याउँदाखेरि चाहिँ म्याक्सिमम् दिएर चाहिँ उहाँको जुन डाक्टर देवनाथको जुन चाहिँ भनाइ छ कि बाहिरबाट स्याप्लिङ्सहरू सिड्सहरू लिएर आउँदा चाहिँ बाहिरको जुन चाहिँ अब डिजिज पनि यहाँ आएको जस्तो उहाँको चाहिँ एउटा उहाँलाई एउटा लागेको छ। र यो कुरोहरूमा हामीले ट्रस्टले काम गर्ने छ। यो हाम्रो ट्रस्टको जुन चाहिँ दार्जिलिङ अर्ग्यानिक्स इनिसिएटिभमा।